ल सर, पठाउनु सर।
हजुर हजुर, कहाँ जानुपर्ने?
बौद्ध सर।
बौद्धको हजुरको 200 उठाउनु होइन, 200को तिन है।
अनि 200 यहाँ अनलाइनमा 200 देखाइरहेको छ, 200
दाजु पठाओ पठाओ, म लान्छु म लान्छु, म मिलाएर लगिहाल्छु ल।
200 हो क्या त, 200 उठिरहेको छ। 200 उठेन होइन, यस्तो महँगो छ पेट्रोलहरू, बाइक सर्भिसिङ गर्न हरेक कुरा महँगो छ, 200 उठ्नु
दाजु दाजु आउनु, म लान्छु म लान्छु। कहाँ पुग्नु पर्ने?
साहबले भन्दा चाहिँ मैले 250 मागेको
म बौद्ध हो, म बौद्ध हो, बौद्ध।
म 210 मा लान्छु, लाउनु 210 ल।
200 उठिरहेको छ यहाँ अनलाइनमा, 200 उठिरहेको छ ल।
र 210 दिनु नि त। यहाँ कसरी त 10-20 रुपियाँको लागि किच किच गर्नुहुन्छ यार? अनलाइनमा हेरेको मान्छे त अनलाइनमा जानु नि त, के तपाईँ न्यु खोज्न आउनु भयो हो?
तपाईँ के सेवा सुविधाको लागि बस्यो हो कि बस्यो?
सेवा सुविधा होइन नि त। यसरी बुझ्नु पऱ्यो कि, यसरी बुझ्नु पऱ्यो कि होइन? जुन हामीले यसरी पठाउ गर्दाखेरि हाम्रो लाखौँ लगानी हुन्छ, लाखौँ लगानी तपाईँहरू 10 रुपियाँको लागि किच गर्नुहुन्छ? यो पठाउ इनड्राइभ कम्पनीले पनि के गर्यो भन्दाखेरि यो प्यासेन्जरलाई मात्रै सुविधा दिएर हुँदैन नि त, हामी राइडरले पनि सुविधा दिनु पऱ्यो नि त।
हामीसँग नि पैसा हुनु पऱ्यो नि त चढ्नलाई, जति छ त्यति दिने हो नि त।
त्यो होइन नि त। हामी एउटा बेरोजगार हो होइन, एउटा बेरोजगार हो, बेरोजगार भएको कारणले हाम्रो यो काम गर्नु बाध्यता हुन्छ। अनि टक्लाएर कम्पनीहरूले पनि अब प्यासेन्जरलाई मात्रै सुविधा दिएर राइडरले सुविधा नदिएर हाम्रो एकचोटि बाइक सर्भिसिङ गऱ्यो भने तपाईँहरूले कति जान्छ थाहा छ? यो तपाईँ लगाए, तपाईँहरू जस्तो प्यासेन्जर लगाए, मैले यो जुन यो पठाउ इनड्राइभ गरेको कम्पनीले भन्दछ, हामी राइडर भएको कारणले हामीले दिनभरि काम गर्दा पनि 500 रुपियाँ पनि जोगाउन गाह्रो हुन्छ। हामीले परिवार पाल्ने कि बाइक पाल्ने कि के गर्ने? कम्पनीले पनि प्यासेन्जरलाई मात्रै धेरै प्रोत्साहन दिएर हुँदैन नि त।
हो त, यो हजुरले पनि बुझ्नुपर्छ, किनकि हामी त अब बाइक सर्भिसिङ गर्नु पऱ्यो, हरेक कुरो गर्दाखेरि धेरै खर्च हुन्छ कि दिनमा 500 पनि बच्दैन। हामी 1000-1500 कमायो भने अब त्यसमा पेट्रोल हाल्नु पऱ्यो, त्यसमा सर्भिसिङ गर्नु पऱ्यो, हरेक कुरा गर्दाखेरि 500 पनि बचाउन गाह्रो छ कि त्यो पनि तपाईँहरूले यसो बुझेर गरिदिनु पऱ्यो कि
तपाईँले अनि अनलाइनमा थाहा रहेछ, अनलाइनमा थाहा भएको मान्छेले किन त्यो सोच्दै हिँड्नु पर्छ 10 रुपियाँ लागि किन किन त्यसो जानु नपर्ने मान्छे नजानु नि, बसमा चढेर जानु।
ल 200 गर्नु न दाजु, 200 गर्नु न सर।
200 होइन 210 भन्दा तपाईँको 5 रुपियाँ पनि हुँदैन।
कस्तो 5 रुपियाँ त कस्तो हुँदैन भन्छ, 200 गर्नु, 200 उठेको छ त।
200 भन्दा 10 रुपियाँ तपाईँहरू जस्तो तपाईँहरूले ठिक छ, तपाईँहरूले अनलाइन हेर्न आउनुभयो ठिक छ। यसमा हामीले अफलाइन गर्दाखेरि सुविधा के हुन्छ? हामीले एउटा 10 रुपियाँ मात्रै बढी भनेको छु। एउटा बुढी मान्छेहरू हुन्छ, गाउँबाट आएको हुन्छ, सबैले पठाऊ भन्ने बित्तिकै बुक गर्न आउँदैन। हेर्नुहोस्, हामीले यति धेरै भनेको भए एउटा यो पठाउ बुक गर्नले पनि तपाईँहरू एउटा एन्ड्रोइड फोन चाहियो, एप्स डाउनलोडिङ गर्नु पर्यो होइन, अनि टक्क लगाएर पढे लेखेको हुनु पर्यो, कुन ठाउँसम्म जाने के कसरी गर्ने त्यो पनि थाहा हुनु पर्यो। यतिकै हामीले 10 रुपियाँ भन्दैमा तपाईँ यति आवेशमा आउनुहुन्छ भने यो चाहिँ कस्तो हुन्छ भने बुढाबुढीहरूले पनि हामीले यसरी भन्दैन, एउटा 10 रुपियाँ मात्रै बढी भनेको यदि तपाईँ जानुहुन्छ भने 210 हो, 210 भन्दा 5 रुपियाँ हुँदैन, जानु नपर्ने हुँदैन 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 हुँदैन।
नहुने नै हो त, नहुने नै हो। सेवा सुविधाको लागि बसेको हो कि के गरे? पुलिस प्रशासनलाई बोलाउनु पर्छ, बोलाउनु पर्छ।
बोलाउनुहोस् तपाईँ पुलिस प्रशासन बोलाउनु, प्रधानमन्त्री बोलाउनु, मलाई मतलब छैन, बोलाउनुहोस् बोलाउनुहोस्।
ल बोलाउँछु त्यसो भए। 200 भन्दा हुँदैन, 200 भन्दा हुँदै हुँदैन।
ए दाइ यस्तो गरौँ न, 210 भनेको हामीले 5-10 रुपियाँ धेरै लिनुको कारण के हो भन्दाखेरि अब हामी होइन कहिलेकाहीँ तपाईँहरूलाई इमर्जेन्सी भएर आउँछ अनि हरेक कुरा भएर आउँछ, हामीले एकदमै तपाईँहरूलाई आउने बित्तिकै हामीले लान्छ नि त। हामीले होइन 5-10 रुपियाँको लागि तपाईँको 5 रुपियाँ 5 मिनट भनेको एकदमै महत्त्वपूर्ण हुन्छ कि, त्यो तपाईँहरूले बुझिदिनु पऱ्यो। 5-10 रुपियाँ भनेको अहिलेको जमानामा के पनि होइन होइन, हजुरले त्यो बुझिदिनु पऱ्यो कि। अब तपाईँहरू अब कहीँ अब जस्तो मानिलिउँ तपाईँले पठाउ बुक गर्नुभयो होइन, त्यसमा वेटिङ गर्नलाई होइन तपाईँले 5-10 मिनट वेट गर्नुपर्छ। कुनै कुनै समय तपाईँको यस्तो हुन्छ कि 1 मिनट पनि तपाईँको लागि धेरै महत्त्वपूर्ण हुन्छ कि, त्यो तपाईँले बुझिदिनु पऱ्यो नि त। त्यही भएर हजुरले होइन के अरे 210 दिनु के पनि फरक हुँदैन। त्यो 210 दिनु अनि हामी जाउँला नि त। अब उहाँले त अब 200 कति 250 कति भन्नुभयो, अब के पनि म त्यति त माग्दिनँ, 210 दिनु हामी भइहाल्छ नि त। त्यसरी बुझिदिनु पऱ्यो कि हजुरले पनि। अब तपाईँ यहाँ अनलाइनमा बुक गरेर होइन हजुरले वेटिङ गर्नुभन्दा हामीले अफलाइनमा त तपाईँले एकैचोटि जानु मिल्छ नि त, अनि त्यहाँ पनि डेस्टिनेसन छिटै पुग्छ। त्यही भएको कारणले गर्दा तपाईँ 10 रुपियाँ बढी दिँदा तपाईँलाई के पनि फरक हुँदैन कि त। ल ल 10 रुपियाँको लागि के गर्नु दाइ, हजुरलाई पनि ढिला भएर होला, जाउँ न दाइ।
यतिको सम्झाउने हुनु पऱ्यो कि भाइ, मैले अनलाइन बुकिङ गरेको छ 200मा, अनि 210 भनेर अफलाइन तान्न आउँछ चोकमा, यस्तो होइन नि त। यतिको बोल्नु पऱ्यो कि म तिम्रो के अरे बोलीले छ नि मेरो मन पनि छोयो, 210 रुपियाँ म तिमीले भने दियो है, म अब जाउँ बिस्तारै, अब मलाई पनि ढिला भइरहेछ।
हुन्छ दाइ, हुन्छ, तपाईँलाई पनि ढिला भयो होला, गफ गर्दै जाउँ न दाइ। अब हजुरलाई पनि ढिला भयो कि होइन?
ल ल ल ल जाउँ,
हुन्छ दाइ, हुन्छ, ल ल ल ल।
यहीँसम्म है भाइ।
ए हुन्छ त, हुन्छ।
ल ल भाइ, अब दाजुभाइ अब गफ गर्दै आयो, मलाई पनि ढिला भइरहेको थियो कि, अनि अलिक चाँडै पनि ल्याइदिनु भयो, एकदमै खुसी लाग्यो।
हजुर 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 हजुर
मैले त अघि चाहिँ के सोचेको थिएँ भने अनलाइनमा त्यति उठेछ, अब 200 उठेछ, 210 भनेको छ भनेर मलाई रिस रनक्क रिस उठेको थियो। अर्को त्यो एकजना त्यो छ नि, त्यो मुलाले माथि 230 भन्दा हुँदैन, 210 भन्दा हुँदैन भनेको छ।
हजुर
तर तिम्रो जतिको बोली भएको भए मलाई त्यस्तो 10-20 रुपियाँको कुरै होइन कि भाइ। अब
हजुर हो नि दाइ, त्यसरी हामी रिसाएर पनि हुँदैन होइन।
हजुर
तपाईँहरूले गर्दा हाम्रो घर परिवार चलेको छ, हामीले गर्दा तपाईँहरूको घर परिवार चलेको छ, त्यसरी एग्रेसिभ भएर रिसाएर हुँदैन कि त होइन। त्यही भएर मलाई पनि तपाईँसँग कुरा गरेर एकदमै खुसी लाग्यो।
हजुर हजुर
तपाईँले पनि हाम्रो पीडाहरू बुझिदिनु भयो होइन, त्यसरी बुझिदिनुपर्छ, राइडरले पनि बुझिदिनुपर्छ, प्यासेन्जरले पनि बुझिदिनुपर्छ क्या।
एकदम हजुर अँ भाइ हजुर मैले बुझेँ कि।
हजुर
अब मैले पछाडि बस्दै यसो सोच्दै आउँदाखेरि ओहो राइडरहरूको पीडा पनि यतिसम्म रहेछ है, सबैलाई गाह्रै छ भन्ने मैले सोचेँ होइन भाइ। ठिकै छ, 210 भनेको छ, ल ठिकै छ, तिमीलाई यो 1000 रुपियाँ टिप्स पनि भयो है त, ठिकै होइन?
ए होइन होइन दाइ, तपाईँलाई घाटा हुन्छ दाइ।
ए भाइ म त्यस्तो मान्छे पनि होइन कि, ठिकै छ कि 1000 रुपियाँ राख केही फरक पर्दैन। यति दिएर तिमी धनी हुने पनि होइन, म गरिब हुने पनि होइन, मसँग भएर दिएको होइन कि, मलाई खुसी लाग्यो कि तिम्रो अब सम्झाउने तरिका होइन, तिम्रो पीडाहरू सुनेर मलाई एकदम खुसी लाग्यो। ल भाइ 1000 रुपियाँ दिएछ है भाइ, ल ल भाइ, ल ल ल भाइ ल।
ए हुन्छ दाइ, हस् हस्, धन्यवाद धन्यवाद।
हेलो हाई नमस्ते, हामी चाहिँ टक्क लगाएर आरके घले युट्युब च्यानलबाट हामीले चाहिँ यो भिडियो बनाउनु परेको मेन उद्देश्य चाहिँ हामीले यस्तो हुन्छ नि त, अफलाइन कसैले सबैले इनड्राइभ चलाउन आउँछ भन्ने हुँदैन, कोही गाउँबाट आएको हुन्छ होइन, एउटा फोन चाहियो डाटा चाहियो, सबैले बुक गर्न आउँदैन, त्यो बनाएको। अनि चोक चोकमा चाहिँ जुन मान्छेहरूले राइडर यसो राइडरहरूको बेइज्जत भएको कारण चाहिँ हाम्रो यो भिडियो बनाएको। सबैले आफ्नो ठाउँमा आफ्नै दुःख हुन्छ, सबैले बुझ्दिनु होला भन्ने साथ यो भिडियो बनाएको छु। हजुरले जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। हस् त, धन्यवाद।